नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल राहुल क्लासमा। आज हामी कम्बाइन्ड सलिड सिलिन्डर हेमिस्फियर स्फियरको model 2 problem based on finding the TSA CSA of a combined solid को क्वेसन नम्बर 1 लाई सल्भ गर्न गइरहेको छौँ। क्वेसन नम्बर 1 मा छ हामीसँग find the curved surface area and total surface area of the given figure. हामीलाई टोटल सर्फेस एरिया र कर्भड सर्फेस एरिया यो फिगरको निकाल्नु छ। मैले तपाईहरुलाई याद गर्नु हरेक कुरा बताएको छु कि यदि एउटा हेमिस्फियर एउटा सिलिन्डर हुन्छ त कर्भड सर्फेस एरिया कसरी निकाल्ने, टोटल सर्फेस एरिया कसरी निकाल्ने। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने म यहाँ फेरि रिपिट गरिदिन्छु। यो फिगरमा सबभन्दा पहिला हेर्नु तपाईलाई यो फिगरमा के के दिएछ त एउटा सिलिन्डर छ, एउटा हेमिस्फियर छ, ठिक। त कर्भड सर्फेस एरिया निकाल्नको लागि याद राख्नु कम्बाइन्ड फिगरमा जुन जुन फिगर दिएको छ त्यो सबैको कर्भड सर्फेस एरिया मात्र निकालेर जोड्नुपर्छ। भने यहाँ हेमिस्फियर र सिलिन्डर छ त हामी के गर्छौँ, curved surface area of hemisphere plus curved surface area of cylinder, बस यतिकै निकालेर जोडिदिन्छौँ, curved surface area of this figure निस्किहाल्छ। त यहाँ हामीले निकाल्छौँ पहिला curved surface area of this solid. याद राख्नु यसको कर्भड सर्फेस एरिया निकाल्नको लागि, ठिक, कर्भड सर्फेस एरिया पहिला लेखिदिउँ कि रेडियस छ यति, हाइट छ यति, हैन, अलि राम्रो हेर्छ। Here radius equals to 7 centimeter र height of cylinder equals to 21 centimeter. Now हामी निकाल्न गइरहेछौँ यसको कर्भड सर्फेस एरिया पहिला। त curved surface area of solid, यसको कर्भड सर्फेस एरिया निकाल्नको लागि याद राख्नु कम्बाइन्ड फिगरमा कर्भड सर्फेस एरिया निकाल्नको लागि एकदम दिमागमा याद राख्नु तपाईहरु कि जुन जुन फिगर दिएछ त्यही फिगरको मात्र कर्भड सर्फेस एरिया निकाल्नु छ र जोडिदिनु छ। जस्तै यहाँ एउटा हेमिस्फियर त CSA of hemisphere plus cylinder त CSA of cylinder, र हामीसँग सब फर्मुला याद छ पहिलाको है। यदि तपाईले कम्बाइन्ड फिगरको फर्मुला याद गर्नु छैन त यो हमेसा याद राख्नु, मैले जुन बेसिक कुरा सिकाएको छु बेसिक फर्मुलामा, तपाई भिडियो फर्स्ट हेर्नु कम्बाइन्ड सलिडको, जहाँ सिलिन्डर हेमिस्फियर र स्फियरको टिएसए सिएसए र भल्युम कसरी निकाल्ने त्यो फिगरलाई एकदम हेर्नु एकदम जरुरी छ। त सिएसए अफ हेमिस्फियरको फर्मुला हुन्छ हाम्रो 2 पाई आर स्क्वायर, सिएसए अफ सिलिन्डरको फर्मुला हुन्छ 2 पाई आरएच भने 2 into 22 by 7 into R square भनेको 7 को square plus 2 into 22 by 7 into R भनेको 7, एच भनेको हाम्रो 21। अब यो 7 क्यान्सल र यो 7 क्यान्सल, त यो भयो 2 into 22 into 7 plus 2 into 22 into 21। Calculate गरौँ र जोड्दौँ। अब हाम्रो यहाँ 2 into 2 2 into 7 भनेको भयो 308 प्लस यहाँ 2 into 22 into 21 भनेको भयो 924। त यो आयो हाम्रो 308 जोडेर 1232 cubic, sorry 1232 centimeter square, ठिक। यो भयो हाम्रो के सिएसए अफ this figure, ठिक छ। र अब एउटा एकदम मजेदार कुरा के निकाल्नु छ, टोटल सर्फेस एरिया। यो दिमागमा राख्नु। अब टोटल सर्फेस एरिया निकाल्नको लागि कम्बाइन्ड फिगरमा बस सिएसएमा के गर्नु छ, बेस एरिया थपिदिनु छ। यहाँ वान हेमिस्फियर र वान सिलिन्डरमा एउटा मात्र बेस हुन्छ, ठिक, बस त्यही बेस एरियालाई यसमा थपिदिनु छ। बस यही दिमागमा राख्नु। Total surface area of combined figure निकाल्नको लागि पहिला उसको सिएसए निकाल्नु या एउटैमा पनि तपाईले सिएसए सिएसए प्लस बेस एरिया। त हामी यहाँ अलरेडी सिएसए निकालिदिएछौँ, त्यसमा खालि बेस एरिया जोड्नु छ है। सिएसएमा के जोड्नु छ, मात्र बेस एरिया। अब हामी यहीँ निकाल्दौँ, फेरि यो फिगरलाई बनाउँला। त टिएसए यसको टिसिए अफ सलिड यसको होइन है, अहिले हामी यसको गरिरहेको छौँ 1 नम्बरको टिएसए अफ सलिड। मैले के भने टिएसए अफ सलिड निकाल्नको लागि याद राख्नु, जुन फिगर छ पहिला जुन जुन फिगर दिएको छ त्यसको सिएसए, सिएसए र फेरि बेस एरिया। त हामी सिएसए सिएसए त यहाँ निकालिदिएछौँ, त भने सिएसए हामी अलरेडी निकालिसकेछौँ। CSA of solid plus base area, CSA of solid कति आएछ हाम्रो 1232 सेन्टिमिटर स्क्वायर र बेस एरियाको फर्मुला हुन्छ पाई आर स्क्वायर, भने 1232 को बिचमा युनिट नलेखौँ, प्लस 22/7 इन्टु 7 को स्क्वायर, त एउटा 7 क्यान्सल, 12 32 प्लस 22 इन्टु 7, 22 इन्टु 7 भनेको 154, दुवैलाई जोड्दौँ 12 32 भनेको 1386 सेन्टिमिटर स्क्वायर। यदि मान्नु कि तपाईँले सिएसए निकाल्नु भएको छैन त बस यो फर्मुला लगाउनु टोटल सर्फेस एरिया निकाल्नको लागि, सिएसए, सिएसए र बेस एरिया। फेरि याद गर्नु, टोटल सर्फेस एरिया निकाल्नको लागि यदि तपाईँले यो निकाल्नु भएको छैन, ठिक, त कसरी त सिएसए, सिएसए बेस एरिया जोडिदिनु, जुन फिगर छ तिनीहरूको सिएसए र बेस एरिया, त सिएसए, सिएसए बेस एरिया। यदि यहाँ बेस एरिया छ त बेस एरिया, छैन भने नो बेस एरिया, मात्र सिएसए है। त कम्बाइन्ड फिगर जुन आउँछ जसमा दुईटा हेमिस्फियर हुन्छ त्यसमा हामी बेस एरिया जोड्दैन, तपाईँले याद राख्नु, ठिक। त यो भयो तपाईँहरूको हाम्रो सिएसए र टिएसए। याद राख्नु, सिएसए निकाल्नको लागि जुन जुन फिगर छ मात्र सिएसए जोड्नु, टिएसए निकाल्नको लागि त्यो फिगरको सिएसए र प्लस बेस एरिया जोडिदिनु, ठिक छ। I hope तपाईँहरूलाई यो भिडियो राम्रो लागेछ। यदि राम्रो लागेछ भने please like, share and subscribe my YouTube channel Rahul Class. साथमा नोटिफिकेसन बेललाई पनि प्रेस गरिराख्नु ताकि तपाईँले पाउनुहुन्छ हाम्रो भिडियो सबभन्दा पहिला। हेर्दै राख्नु Rahul Class. Thank you, thank you very much.